सबभन्दा पहिला म घुन्सा फाउन्डेसन अनि एम्बिसन गुरुलाई धेरै धेरै धन्यवाद गर्न चाहेँ। म एसईई 2082 ब्याचमा मेरो 3.77 जिपिए आएको। धेरैजनालाई लाग्ला यो जिपिए त 4 जिपिएभन्दा धेरै कम छ, तर मेरो पनि एउटा सपना थियो कि म 4 जिपिए ल्याऊ र 4 जिपिए ल्याएर यहाँ सबैलाई उत्प्रेरित गरौँ एम्बिसन गुरुमा पढ्न। तर अनफोर्चुनेटली एसईईको समयमा मेरो हेल्थ प्रब्लमको कारण मेरो 4 जिपिए त आएन, तर 3.77 जिपिए पनि एकदमै राम्रै हो भन्ने सरहरूले मलाई धेरै भन्नुभएको थियो अनि म फाइनली त्यो रिजल्ट पनि एक्सेप्ट गरेँ। तर 3.77, 4 जिपिए ल्याउनेहरूले त धेरै मेहनत गरे होलान्, राति राति बसेर पढे होलान्, धेरैजनालाई यो लाग्ला र मेरो जुनियर्सहरूलाई पनि यो लाग्ला कि राति राति नपढिकन र एसईईमा चिट नगरिकन 4 जिपिए त कसरी आउलान् त, कसरी आउलान् त। यहाँ धेरैजना त्यस्ता इक्जाम्पलहरू छन्, धेरैजनाले 4 जिपिए पनि ल्याएछन्। र म सबैलाई यो पनि भन्न चाहन्छु कि मेरो सोसल विषय एकदमै खराब त थिएन, तर 4 जिपिए नआउने भन्ने मेरो त्यो थियो। तर एक महिनाकै अध्ययनले एम्बिसन गुरुमा मैले पढेको थिएँ र एम्बिसन गुरुले अर्गनाइज गरेको ग्रान्ड मक टेस्ट सामाजिक विषयमा मेरो नै प्रथम ऱ्याङ्क थियो र म एम्बिसन गुरुबाट धेरै कुराहरू पनि सिकेँ। 4 जिपिए नआए पनि उत्कृष्ट नतिजा ल्याएँ र जुनियर्सहरूलाई म एम्बिसन गुरु र घुन्सा फाउन्डेसन एउटा ट्रस्टेबल एजुकेसनल प्लेटफर्म हो अनि यो प्लेटफर्मको सबैले सदुपयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दछु। हस्, धन्यवाद।